भनेको माग्ने ठाउँ त थाहा हुनु पर्ला नि।
माइती घरै देखिएछ।
एउटा बलात्कृत महिला बसिरहेको छिन्, कोही मुख छोपेर बसिरहेको छिन्, कोही बच्चा बोकेर बसिरहेको छिन्, कोही सुत्केरी महिला बसिरहेको छिन्, कोही खुट्टाले हिँड्न सकेको छैन, कोही छोरा मऱ्यो भनेर बसेको छ, कोही छोरी मऱ्यो भनेर बसेको छ, आँसुको भल बगिरहेको छ यो माइती घरमा। अनि ऋषि धमला चाहिँ पन्जे बाजामा छमछम नाचेर न्याय माग्न आएको रमिता देखाएर।
यस्तो पीडितहरूलाई पनि मनोरञ्जन गर्नको लागि आएको होला कि?
ए बाबा, हामी मनोरञ्जन गर्नलाई टेन्ट मुनि बस्न आएको भनेर क्या तपाईँ के सोध्दै हुनुहुन्छ? तपाईँ चाहिँ
अब त्यस्तै होला नि त, पीडितहरू दुखीमा बसिरहेछ। अब कहिले काहीँ त्यस्तो
दुखी भयो भनेर खाना दिने हो कि यहाँबाट उठाउने हो कि लाउन दिने हो कि सान्त्वना दिने हो कि लयर लगाइदिने हो कि के हो न्याय भने? बाजा बजाएर नाचेर अनि हामीलाई रमिता देखाउने अनि त्यहाँ न्याय दिन आएको भन्ने? महिलाको लागि सुरक्षित गर्छु भन्दाखेरि तपाईँहरू महिला विरोधी हो?
होइन भने त्यसो भए पुरानाले चाहिँ यति भ्रष्टाचार गर्यो, हामीले चाहिँ यति गर्दाखेरि के फरक पर्छ भनेर गर्ने हो त?
हो भनिदिनुहोस् न त। महिला भएको कारणले हामीले जेल सहनुपर्ने हो। महिला रासोपा भनेर कहाँ लेखेको छ नि त राले ठाउँमा चढ्नलाई?
अब त्यहाँ चढ्ने चाहिँ सबै रासोपा, नचढ्ने जति चाहिँ अरू पार्टी भयो।
त्यस्तो गलत हुँदैन, गलत भाषा क्रिएट नगरिदिनुहोस् प्लिज। तपाईँ तिर्दिनुहोस्, एमाले तिर्दैन नि त, एमाले सरकार छ उन्जेल त चलाएर त पैसा नतिरेर नि निकाल्दियो त रासोपाले सर्लक्क निकालेर बालेन सरकार।
होइन।
मेयर हुँदा त नटेरेर अडिग बनेर होइन मेरो बाउको सरकार छ भनेर बस्ने ऋषि धमला आज त बालेन आएपछि लुरुक्क ताल त लाग्यो त, प्रधानमन्त्री बनाइदियो त लागेन।
बालेनको सरकार आउने बित्तिकैमा ऋषि धमालको हाइफाई सबै चकनाचुर भयो नि।
बालेन सरकारले भ्रष्टाचार व्यक्तिको विरुद्ध बोल्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। हिजो मेयर हुँदा नि हटाउन खोज्नु भएको थियो, नटेरेर हुन्छ नि कागती बादशाहहरूको आडमा अडेको ऋषि धमला बादशाह ढलेसँगै आफू पनि ढले। त्यो कारणले आज रिपोर्टर्स क्लबमा बन्द भयो, चाबी लाग्यो, पैसा नतिरी बस्न पाइन्छ सरकारी जमिनमा?
हेर्नुहोस् त, ऋषि धमालको रिपोर्टर क्लब,
म भएको भए त अझ कानुन लाउनु पर्थ्यो ऋषि धमलालाई, अनुसन्धान गर्नु पर्थ्यो कसको नियममा तैँले तिर्न चाहन्छ भनेर।
ऋषि धमालको रिपोर्टर क्लब बन्द भएपछि जनताको आवाज दबियो नि त।
त्यस्ता सयौँ रिपोर्टर्स क्लब तपाईँहरू हुनुहुन्छ त यहाँ, तपाईँहरू यो आवाज त बनिरहनु भएको छ, यही क्यामेरा गएर खिच्नै होला कि तपाईँहरू नि यो सार्वजनिक सम्पत्ति किनेर आउनु भएको
चेन्ज गरेर निलो बनाउनु पर्यो क्या।
सुन्नुहोस् न, यस्तो छ, साझा बसै चाहिँ मैले सुनेको छैन, मैले सुन्नमा
साझा बसको इतिहास मेट्न खोज्दैछन् क्या,
हो, हरियो
आएअनुसार चाहिँ
8वटा बस अहिले।
त्यो सादा हरियो बसलाई चेन्ज गरेर
यो हरियो यात्रा चाहिँ चढिरहन्छ, अर्को ब्लू बस पनि थप्ने रे भनेको चाहिँ
थप्ने होइन, यही 5वटा बसलाई चाहिँ चेन्ज गरेर ब्लु बस बनाउने हो।
तर कलर चेन्ज गर्ने रे क्या।
अब त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस् किन बनाउनु ला भनेर। त्यो चाहिँ म चाहिँ महिलाकै लागि स्पेसली हो भने चाहिँ मैले
होइन, फेरि ब्लु बस सुन्नु न, ब्लु बस बनाउँदाखेरि जुन तपाईँको त्यो पेन्टहरू जति खर्च लाग्छ नि, त्यो त सरकारकै ढुकुटीबाट खर्च हुने, पुरानो र नयाँमा के
यो तपाईँ विरोध नगर्ने यस विषयमा।
त नि उहाँ दुधवटा किडनी फेलेर 40 करोड 50 करोड पैसा खाँदाखेरि दुनियाँले उ गर्दाखेरि केही भएन।
फरक भयो? त्यही त भन्दैछु त, पुरानो र नयाँमा के फरक भयो त?
हामी एउटा महिलाको लागि सुरक्षित गर्छौँ भन्दाखेरि तपाईँहरू महिला विरोधी हो?
होइन भने त्यसो भए पुरानाले चाहिँ यति भ्रष्टाचार गर्यो, हामीले चाहिँ यति गर्दाखेरि के फरक पर्छ भनेर गर्ने हो त?
हो भनिदिनुहोस् न त। महिला भएको कारणले हामीले जेल सहनुपर्ने हो, महिलाले पाउने फेसिलिटी सबै रोकिनुपर्ने हो महिला भएको कारणले।
त्यसो भए त्यही त महिलालाई
पार्टीको
तपाईँले के भन्दै हुनुहुन्छ?
पुरानोले गल्ती गर्यो भने त नयाँ ल्याएको हो।
चुनावी एजेन्डाको लागि सरकारी सम्पत्ति प्रयोग गर्ने अनि
पानी हेरिदिनु है।
त्यस्तो पार्टीको एजेन्डाको लागि गर्न पाइँदैन। पार्टीमा लिएर गयो भने हामी बोल्छौँ नि त्यति बेला।
के का लागि प्रयोग गर्न लागेको त्यो रङ?
एउटा सरकारी ठाउँमा सरकारी यातायात सरकारी ठाउँमा गुडाउँछु भन्दाखेरि चाहिँ त्यो एउटा महिलाको स्पेसल महिलाको लागि हो भने चाहिँ त्यो welcome छ। यद्यपि रासोपाकै प्रचार गर्नको लागि र पार्टीका लागि हो भने चाहिँ यो हामी घोर भर्सना गर्छौँ। र
अब त्यो ब्लु बसमा त रासोपा बाहेक अरू त नचढ्ने होला नि त महिलाहरू।
किन नचढ्ने महिलाहरू? महिला रासोपा भनेर कहाँ लेखेको छ नि त राले ठाउँमा चढ्नलाई?
अब त्यहाँ चढ्ने चाहिँ सबै रासोपा, नचढ्ने जति चाहिँ अरू पार्टी भयो।
त्यस्तो गलत हुँदैन, गलत भाषा क्रिएट नगरिदिनुहोस् प्लिज, त्यो हुन सक्दैन।
हस् हस्, धन्यवाद।
उता रोड रोडमा बजाउँदै हिँड्नु भन्नु न, यो नाच्ने ठाउँ हो। पीडा पोख्न आइरहेछ महिलाहरू, कोही बच्चा बोकेर बसिरहेछ, कोही बलात्कार भयो भने बसिरहेको, कोही खुट्टा छैन, कोही के छैन, मर्ने बेला भएको छ यहाँ मान्छे न्याय खोज्दा खोज्दा। अनि यहाँ बाजा बजाएर नाचेर डान्स देखाउने ठाउँ यो, हामी डान्स हेर्नु बसेको हो।
भनेको ऋषि धमलाले आज जे काम गर्नुभयो यहाँ त्यो चाहिँ राम्रो छैन।
हलमा गर्नु पर्थ्यो, रिपोर्टर्स क्लब बन्द भइहाल्यो। अब यही माइतीहरूलाई रिपोर्टर्स क्लब बनाउनु थाल्यो हो क्या? खालि के अरे त्यहाँको भाडा नतिरेर अब सरकारले बन्द गरिदियो, अब यहाँ त भाडा तिर्नु पर्दैन भनेर आयो यहाँ।
ऋषि धमाल त माइतीघरमा मण्डलामा त न्याय माग्नु आएको हो नि त उहाँ।
न्याय बाजा बजाएर न्याय पाइन्छ के भनेको तपाईँ?
अब लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र रूपले आफ्नो आफ्नो अधिकार पाउनुको लागि जे पनि
ए बाबा, अधिकार कहाँनिर माग्ने हो भनेको माग्ने ठाउँ त थाहा हुनु पर्ला नि।
माइती घरै देखिएछ।
एउटा बलात्कृत महिला बसिरहेको छिन्, कोही मुख छोपेर बसिरहेको छिन्, कोही बच्चा बोकेर बसिरहेको छिन्, कोही सुत्केरी महिला बसिरहेको छिन्, कोही खुट्टाले हिँड्न सकेको छैन, कोही छोरा मऱ्यो भनेर बसेको छ, कोही छोरी मऱ्यो भनेर बसेको छ, आँसुको भल बगिरहेको छ यो माइती घरमा। अनि ऋषि धमला चाहिँ पन्जे बाजामा छमछम नाचेर न्याय माग्न आएको रमिता देखाएर।
यस्तो पीडितहरूलाई पनि मनोरञ्जन गर्नुको लागि आएको होला कि?
ए बाबा, हामी मनोरञ्जन गर्नलाई टेन्ट मुनि बस्दै आएको भने क्या? तपाईँ के सोध्दै हुनुहुन्छ? तपाईँ चाहिँ
अब त्यस्तै होला नि त, पीडितहरू दुखीमा बसिरहेछ। अब कहिले कहिले त्यस्तो
दुखी भयो भनेर खाना दिने हो कि यहाँबाट उठाउने हो कि लाउन दिने हो कि सान्त्वना दिने हो कि लयर लगाइदिने हो कि के हो न्याय भने? बाजा बजाएर नाचेर अनि हामीलाई रमिता देखाउने अनि त्यहाँ न्याय दिन आएको भन्ने?
भन्नाले कुन बाजा बजाएको थियो भनिदिनुहोस् न।
खै कुन बाजा? तपाईँ सोध्न जानुहोस् न, तपाईँ खिचे होइन, मलाई के भन्नुहुन्छ?
म घरमा सुतिरहेको थिएँ,
तपाईँ आउनुपर्छ नि त रमिता हेर्नलाई।
बिचरा वहाँनिर कोठाबाल तिर्नु नसकेर माइती घर मण्डलामा यसो केही सहयोग मिल्छ कि भनेर बाजा लिएर आएको नि।
तपाईँ तिर्दिनुहोस्, एमाले तिर्दैन नि त, एमाले सरकार छ उनीहरूले त चलाएर त पैसा नतिरेर नि निकाल्दियो त रासोपाले सर्लक्क निकालेर बालेन सरकार।
होइन,
मेयर हुँदा त नटेरेर अडिग बनेर होइन मेरो बाउको सरकार छ भनेर बस्ने ऋषि धमला आज त बालेन आएपछि लुर्क्क ताल चलायो त, प्रधानमन्त्री बनाइदियो त लागेन।
बालेनको सरकार आउने बित्तिकैमा ऋषि धमालको हाइफाई सबै चकनाचुर भयो नि।
बालेन सरकारले भ्रष्टाचार व्यक्तिको विरुद्ध बोल्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। हिजो मेयर हुँदा नि हटाउन खोज्नु भएको थियो, नटेरेर हुन्छ नि कागती बादशाहहरूको आडमा अडेको ऋषि धमला बादशाह ढलेसँगै आफू पनि ढले। त्यो कारणले आज रिपोर्टर्स क्लबमा बन्द भयो, चाबी लाग्यो, पैसा नतिरी बस्न पाइन्छ सरकारी जमिनमा?
हेर्नुहोस् त, ऋषि धमालको रिपोर्टर क्लब,
म भएको भए त अझ कानुन लाउनु पर्थ्यो, ऋषि धमलालाई अनुसन्धान गर्नु पर्थ्यो, कसको नियममा तैँले तिर्न चाहन्छ भने।
ऋषि धमालको रिपोर्टर क्लब बन्द भएपछि जनताको आवाज दबियो नि त।
त्यस्ता सयौँ रिपोर्टर्स क्लब तपाईँहरू हुनुहुन्छ त यहाँ, तपाईँहरू यो आवाज त बनिरहनु भएको छ, यही क्यामेरा गएर खिच्नै होला कि तपाईँहरू नि यो सार्वजनिक सम्पत्ति किनेर आउनु भएको?
हिजो अस्ति तपाईँ पनि जानुभएको थियो नि त रिपोर्टर क्लबमा।
म कहिले गएको छैन, एकचोटि त्यही पनि एउटा 11 वर्षीय बहिनी, एउटा सानो नानीको न्यायको लागि म गएको हो। ऋषि धमलाले मलाई प्रेसमिट गर्छु भन्दाखेरि महेश बस्नेतको आडमा रहेर मेरो प्रेसमिट गर्नसम्म नदिएको 4-4 वर्ष ऋषि धमला त्यो व्यक्ति हो कि नेकपा एमालेको भर्ती केन्द्र जस्तै भएर बसेको मान्छे हो। म जीवित छु, लिएर आउनुहोस् ऋषि धमलालाई, म कुरा गर्छु। अहिले पनि मैले भनेको तपाईँ रमिता देखाउन आउनुभएको यहाँ, अस्ति पनि आउनुभएको थियो तपाईँको प्राइम टेलिभिजनमा, जानुहोस् महेश बस्नेतको इन्टरभ्यू लिनुहोस्, जानुहोस् एमालेको लिनुहोस्, तर हाम्रा फोटा बिगाएर तपाईँ यहाँ भाइरल हुन नआउनुहोस् भनेको मान्छे म।
रिपोर्टर क्लब त चेलीबेटीको आँसु पुछ्ने क्लब भन्छ नि।
ऋषि धमला पैसामा बिकाउ मान्छे हो र पद र पावरको पछि लाग्ने मान्छे हो। मैले दर्जनौ पटक फोन गरेँ मलाई प्रेसमिट गरेर दिनुहोस् भन्दाखेरि ऋषि धमलाले नदिएर मैले येल्लो पेगोडामा गरेको इतिहास छ। त्यो मात्रै होइन, सम्भार डबलीमा गरेको छ। सम्भार डबलीले मलाई दाइ म यस्तो अवस्था छ, मेरो आवाज उठाउने ठाउँ भएन भन्दा आउनुहोस् गर्नुहोस्, सबैको हो यो हामी पत्रकार भनेको भनेर मलाई सम्भार डबलीले स्पेस दियो। तर रिपोर्टर्स क्लबलाई मैले आजसम्म पनि त्यो जुन दिन बन्द थियो त्यो दिनसम्म पनि मलाई दिएन।
जस्तै ऋषि धमालको रिपोर्टर क्लब त बालेन र रविलाई जन्माएको भन्छ नि।
बालेन र रवि जन्माएको त्यही भएर त अनि बालेनसँगै पछि लाएर मन्त्री बन्न गयो होला नि त ऋषि धमला सडक सडकमा।
रिपोर्टर क्लब नभएको भए बालेन र रविको आवाज कहाँ बोल्नेवाला थियो त।
र रवि लामिछाने न्युज 24मा बोलेको थियो, त्यहाँदेखि रिपोर्टर्स क्लबै बनाइदियो होला नि।
आज रिपोर्टर क्लब बन्द हुँदाखेरि हेर्नुहोस् त बालेन र रविको कति इमेज घटिरहेछ।
म जति खुसी कोही पनि छैन, म जति खुसी कोही पनि छैन। रिपोर्टर्स क्लब बन्द भएकोमा म त एकदम स्वागत योग्य गर्छु यो सरकारलाई, धन्यवाद भन्छु। यसरी नै तपाईँहरूको मिडिया मौलाउँदै जाओस्, 12 भाइ मिनिस्ट्री मिडियाहरू अझै बन्द हुनुपर्छ ऋषि धमलाको जस्तो, तब मात्र तपाईँहरूले न्याय पाउनुहुन्छ। बुझ्नुभयो?
12 भाइमा त रवि लामिछाने पनि पर्छ भनेर हल्ला भइरहेछ नि।
किन रवि लामिछाने पर्ने? रवि लामिछाने त पार्टीको सभापति, मिडियाकर्मी हिजो केही न केही कर्मी बनेरै आउँछ क्या।
उहाँ पनि त मिडियाकर्मी हो नि त।
म आफै पनि मिडियाको डिरेक्टर थिएँ, आज म मिडियाकर्मी होइन।
अरू मिडियाकर्मी 12 भाइमा पर्ने अनि रविलाई लामिछाने चाहिँ किन नपर्ने?
रवि लामिछानेले मिडिया चलाएर बस्नु भएको छैन क्या? तपाईँहरूको आँखा छैन कि पट्टी लाछ कि के हो के? खालि रविको विरोध गरोस् है भन्ने हो भने भन्नुहोस्, के के भन्नु पर्ने म गाली गरिदिन्छु, होइन भने उहाँ त सभापति चलाएर बसिरहनु भएको छ।
एउटा चोरले अर्को चोरलाई चिनिन्छ भन्छ नि।
अब खोइ चोरले चोरलाई चिन्छ भने त मिलेर चोर्याएको थियो होला, चिनिन्छ होला, मलाई के थाहा चोर्याएको?
जस्तै अब तपाईँ भन्नुहोस्, बालेनको सरकारमा चाहिँ अहिले स्वतन्त्रमाथि हनन दमन शोषण भइरहेछ, यो विषयमा तपाईँहरू चिक्को पनि बोल्नुहुन्न।
केही भएको छैन, नियम कानुनहरू स्ट्रङ भएको छ। अब डराएको त्यही भएर हो होइन त? यो हामी पनि भेडा हो नि त, यहाँबाट हिँड्न हुन्न भनेपछि कति बेला दाउ पर्छ र हिँड्ने भने फुत्त हिँड्छौँ।
त्यस कारणले बेला बेलामा गृहमन्त्री लापत्ता भएको अवस्था देखियो नि त।
त्यो कानुनलाई जवाब तपाईँले कसरी देख्नुभयो लापत्ता भएको?
खोइ मिडियामा त्यसरी आएछ
त्यसो भए मलाई ल्याइदिनुहोस् न त, तपाईँहरूको यत्रो धेरै खोजीमा हुनुहुँदो रहेछ, ल्याइदिनुहोस्।
होइन। बेला बेलामा चाहिँ त्यो गुमनाम हुनुको कारण के हो?
गृहमन्त्रीज्यू आज म भनिदिन्छु कहाँ गुमनाम हुनुभएको छ। गृहमन्त्री एक्सन ओरिएन्टेड हो, त्यो कारणले गर्दाखेरि उहाँ अहिले विराटनगरमा छड्के चेक जाँचमा हुनुहुन्छ, सीमा निरीक्षणमा हुनुहुन्छ, भन्सारको गतिविधि हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई भनेर जानुपर्ने हो। भ्रष्टाचार गरे भन्ने मान्छेले भन्यो भने त भाग्दैन भ्रष्टाचारी।
यसरी गुमनामको तरिकाले चाहिँ गृहमन्त्री हैन 9 2 11 हुँदाखेरि भोलि तलमाथि पऱ्यो भने यसको जिम्मेवारी कसले लिने?
उहाँ के जिम्मेवारी? जनताले लिन्छ, जनताले।
राष्ट्रिय सुरक्षामा
सुदन गुरुङ जनताको मान्छे हो, जनताले संरक्षण गर्छ।
अनि यस्तो राष्ट्रिय सुरक्षा आर्मी पुलिस प्रहरीहरू खटाएको के को लागि हो?
ए बाबा नि त उहाँ प्रहरीहरूभन्दा पनि जनता जनार्दन हुन्, जनता नै मेरो भगवान हुन्, जनताले नै मेरो अङ्गरक्षक हुन् भनेर उहाँ हिँड्नु भएको छ। तपाईँलाई आपत्ति के भयो?
हेर्नुहोस् त, पुलिस प्रहरीहरूलाई चाहिँ कति धौधौ भयो, कति गाह्रो भयो।
केही भएको छैन, केही भएको छैन, केही भएको छैन।
हेर्नुहोस् त, गृहमन्त्री कहाँ गयो कहाँ गयो टर्च बालेर खोज्नुपर्ने अवस्था आयो।
हो, हिजो प्रहरीहरू ठुला पार्टीहरूले सरुवा बडुवा अनि भर्ती गरेका मान्छेहरू छन् न, तिनीहरूले चाहिँ फेरि सुराकी लगाइदिन्छन्, त्यहाँ आउँदैछन् है भनेपछि बिचौलियाहरू त भाग्ने भए। बिचौलिया समाउनलाई त आफै एक्सन ओरिएन्टेड भएर फिल्डमा हेर्नु त यस्तो पो गृहमन्त्री चाहिएको त हामीलाई, फिल्डमा आउने चाहिएको, कुर्सी हल्लाउने चिल्लो काडी चढ्ने चाहिएको होइन। उहाँ त आफै गएर काम गर्न थाल्नु भएको छ।
गृहमन्त्री बिचोलेर पक्र्नु गएको होइन रे, घुम्नु गएको रे, घुम्नु।
घुम्न गएको, घुम्न त घुम्न परिहाल्यो नि, नघुमिकन स्ट्याचु बनेर त हेर्नै मिल्दैन, जीवित मान्छे घुम्दैन र घुमिन परिगयो नि।
आजसम्म एउटा चोर पनि पक्र्नु सकेको छैन रे गृहमन्त्रीले।
त्यही भएर केपी शर्मा ओली खोरभित्र परेको, विष्णु पौडेल जेलमै छन्, बिचौलियाका दलाल दीपक भट्ट जेलमै छन्, यस्ता दर्जनौँ नेताहरू समाउने क्रममा छन्।
होइन, सुदन गुरुङले समातेको हो, पुलिस प्रहरीले पक्रेको नि
तपाईँले समाइदिया हो? कसले समाप्यो? तपाईँको निर्देशनमा समाप्यो? अब पुलिस प्रशासन कसको अन्डरमा छ?
बालेन सरकारको हातमा।
बालेन सरकार र सुदन गुरुङ चाहिँ कुन सरकार के बोल्दै हुनुहुन्छ भने तपाईँहरू यो के थाङ्ना गफ गरेर बस्छ तपाईँ?
तपाईँ बुझ्नुहुन्न, प्रधानमन्त्रीले जे चाह्यो भने त्यही हुन्छ, गृहमन्त्रीको पनि केही पनि अधिकार छैन अहिले क्या।
ए बाबा, प्रधानमन्त्रीज्यूले कसैलाई पनि अन्डरमा राख्नु भएको छैन, यो कुरा निष्पक्ष हुनुहोस्, कन्ट्रोभर्सी नबनाउनुहोस्।
यदि प्रधानमन्त्रीले नचाहेको भए दुई दुई पटक चाहिँ सुदन गुरुङ चाहिँ गृहमन्त्री पदमा नियुक्ति हुँदैन थियो क्या।
छैन, यो जेएनजीले चाहेको, जनताले चाहेको, पीडितले चाहेको, सडकले चाहेको
होइन, जेएनजीले चाहेको भए जेएनजीको युवाहरू नै थुनामा 9-9 महिनादेखि थुनामा छन्, खोइ त आजसम्म छुटेको त।
हो। सुन्नुहोस् न, कानुनमा गइसकेको कुरा बिस्तारै मिलाउँदै हुनुहुन्छ, कानुन संशोधन गर्न पर्नेछ। हामी यही कुरा भन्दैछौँ, न्यायपालिकाहरू सफा गर्नुपर्नेछ, यो कचडाहरूलाई फाल्न पर्नेछ। त्यो कामहरू गर्नको लागि समय लाग्छ।
जस्तै सुदन गुरुङ यहाँ माइती घर मण्डलमा पीडितहरूलाई भेटघाट गर्नु आएको थियो, भेटघाट गर्दाखेरि सबैलाई न्याय दिन्छु भनेको थियो, तर आजको दिनसम्म न्याय पाए त हो।
दिनुहुन्छ नि त, दिनुहुन्छ नि त।
त्यस कारणले
4 वर्ष किन दिएन? तपाईँ सोध्नुहोस् केपी ओलीलाई गएर। केपी शर्मा ओली रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि तपाईँ किन बालेन शाहलाई मात्रै सोध्नु?
हामी त बालेन शाहलाई सोध्छु, किनभने उहाँको देशको गार्जियन हो, अभिभावक हो।
तपाईँहरू बालेनको विरोधी हो, तपाईँहरू बालेनको विरोधी हो, विकास विरोधी हो, तपाईँहरू भ्रष्टाचारी संरक्षित हो, त्यो भएर तपाईँ बालेनलाई सोध्नुहुन्छ।
बालेन सरकारलाई एउटा के आरोप छ भने जनताको सरकार होइन रे, यो धनीमनीको मात्रै सरकार हो भन्छ नि।
बालेनलाई छोए कि सिद्धियो। त्यही भएर तपाईँहरूले देख्नुभयो होला नि त, भोट दिएर आएको होइन, के लुरुक्क लिएर आएर कसैले थपन राख्दै हो बालेनलाई? हो।
आज हेर्नुहोस् त, बालेनको सरकारमा गरिबहरूले पीडित भइरहेछ, अन्यायमा परेका छन्, न्याय पाएको छैन।
त नि हिजो केपी शर्मा ओलीको पालामा त पाएको थियो नि त, अपराधीहरू भाग्दै गएको थिए, यति ओम्मी लुटेका थिए, गिरिबन्धु लुटेका थिए, ललिता निवास लुटेका थिए, दुनियाँ लुटिरहेको थिए त। सोध्नुहोस् गएर, प्रचण्डलाई सोध्नुहोस्, केपीलाई सोध्नुहोस्, गएर शेरबहादुरलाई सोध्नुहोस्, नारायण काजीलाई सोध्नुहोस्।
अहिले जसको सरकार छ उहाँलाई सोध्ने हो नि, अब भूपू मन्त्रीलाई सरकारलाई सोधेर के फाइदा?
किन सोध्ने? 35 वर्ष तपाईँ 35 वर्ष शासन गरेर बिगारेकोलाई सोध्नु न।
उहिलेको कुरा खुइल्यो, त्यो नगर्नु कुरा
तपाईँ बालेनको विरोधी हो, विकास विरोधी हो, विकास प्रेम हेर्न सक्नु हुँदैन, त्यो कारणले बालेनलाई गर्नुहुन्छ। बालेनलाई छुनु भयो कि तपाईँ सकिनुहुन्छ, यति कुरा लेखिराख्नु।
होइन। दृष्टिविहीनहरूको नागरिकहरूको यदि नै बालेन सरकारले चाहिँ न्याय दिने हो भने दृष्टिविहीनहरू राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा किन जानुपर्ने आवश्यकता पर्यो?
त्यो एउटा संस्था हो, संस्थामा आफ्नो आवाज उठाउन जान पाइन्छ। गणतन्त्र त्यसैको लागि थियो, स्वतन्त्र आवाजको लागि त्यो ठाउँमा पुग्नु भएको थियो। उहाँहरूले 4-4 वर्षसम्म भोगेका पीडाहरू सुनाउन जानुभएको हो। त्यो पीडाबाट अब आउने रिजल्ट के आउँछ हामी हेर्न बाँकी छौँ।
बालेनको सरकारले सुकुम्बासीलाई त छोडेन भने दृष्टिविहीनलाई पनि बाँकी राखेन नि।
सुकुम्बासीलाई के छोडेर सुकुम्बासीलाई वाउ गरेर भन्नु तपाईँ लाज लाग्दैन?
होल्डिङ सेन्टरमा हेर्नुहोस् त, मृत्यु भइसकेका छन्, खानामा किरा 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 खाना दिइरहेछ, यस्तो नाजुक अवस्थामा उनीहरू बाँचिरहेछ।
वा होइन उहाँ उहाँ गरिरहेछन् अरे कि।
अहिले होल्डिङ सेन्टरबाट सबलाई 9 2 11 दफा गरिरहेछ, कति पीडामा बाँचिरहेछ तिनीहरू।
कसरी?
कसरी
प्रतिमा रावलले लाल पूर्जाको अभियान अगाडि सारेको तपाईँहरूको आँखाले देखेको छैन?
होइन, काठमाडौँमा कुनै पनि सुकुम्बासीलाई लाल पूर्जा दिएको छ?
ए बाबा, तपाईँ एउटा कुरा, ए काठमाडौँ मात्रै ठाउँ हो?
काठमाडौँको कुरा गर्नु न, आगराको कुरा डागरा नगर्नुहोस्, लङ्कामा सुन्छ भने कान मेरो बुझ्छ नभन्नुहोस्।
ए बाबा, काठमाडौँ मात्रै ठाउँ हो?
हो,
गणेशजी, तपाईँलाई म प्रश्न सोध्छु, तपाईँलाई प्रश्न सोध्छु, तपाईँ एन्सर दिनुहोस् मलाई।
आगो कहाँ लागेको?
तपाईँ मलाई सोध्नुहोस्,
सुकुम्बासीको डोजर कहाँ लागेको?
म तपाईँलाई सोध्दैछु, तपाईँलाई सोध्दैछु, म तपाईँलाई सोध्दैछु, सुकुम्बासी पानीले बगाएर कहाँ मरेको थियो?
काठमाडौँमादेखि सुरुवात भएको कि?
काठमाडौँमा मरेको थियो नि त। आज हुकुमवासीहरू आएर बोलिरहेका छन् सुकुम्बासीमा।
ल कतिजना मरेको थियो पानीले बगाएर?
तपाईँ एकजना मर्दा चाहिँ मरेकै होइन भन्ने?
सुकुम्बासी।
यहाँ पानीले यहाँ हामी बसेका छौँ, तपाईँको भनाइअनुसार त यहाँ हामी 6-7 जना बसेका छौँ, एकजना मऱ्यो भने केही हुन्न।
अहिले त सुकुम्बासी खान नपाएर, औषधि उपचार नपाएर बेरोजगार भएर मरिरहेछ।
काम गर्नु पर्यो क्या, काम गर्न जानु पर्यो, नङ्ग्रा खियाउनु पर्यो।
ए
हुकुमवासीहरूले भनेका भरमा ललाइमा लाग्न भएन।
डोजर चलाउँदाखेरि त्यो याद आएन सरकारलाई, काम गर्नु जानु पर्यो, हामी होल्डिङ सेन्टरमा तिमीलाई खाना दिनु सक्दिनँ भनेर भन्नु सक्नु पर्यो नि त।
डोजर त मजाले हो, यो त स्वागत छ, स्वागत छ, बुझ्नुभयो नि। डुबाउँछ भनेर उहाँहरूकै सुरक्षाको लागि त्यो डोजर लगाएको।
आज त सुकुम्बासी त पानी बिना डुबेर मरे नि, मरेन त कतिजना होल्डिङ सेन्टरमा मरिसक्यो त।
अब मरे कहाँ मरे, को को मरे? त्यो त आफै हाम फालेर मरेपछि त मरिहाल्छ।
होइन होइन होइन, डोजर चलाउने बेलामा होइन, होल्डिङ सेन्टरमा बस्दाखेरि बिमारी भएर मरेका छन्।
किर्तिपुरमा मऱ्यो त बिरामी भएर मरे होइन क्या, त्यो काला आएर मरे होला, छोडिदिनुहोस् न त्यो कुरा। होल्डिङ सेन्टरमा हुकुमवासी र सुकुम्बासीहरू चल्नु पर्दैन।
ए गरिबहरू नागरिकहरू चाहिँ काला आएर मरेका हुन्छन्, अनि धनी मनी चाहिँ बिमारी भएर मरेको हुन्छ।
तपाईँ यो सुन्नुहोस्, हामीले भनिरहेछौँ सुकुम्बासीलाई लाल पूर्जा दिनपर्छ, सुकुम्बासीको हेर्नुपर्छ, तर हुकुमवासीहरू मिलेर त्यहाँ हुकुमवासीहरूले धेरै परिचालन गरेका छन्। भोट ब्याङ्क बनाउन खोजे, त्यो भोट ब्याङ्क बनाउन दिँदैनौँ हामी। सुकुम्बासीको लागि यो सरकारले स्वागत योग्य कदम चाल्दैछ र चाल्छ,
ल आजको दिनमा हुकुमवासीहरूलाई कति कारबाही गर्यो भनिदिनुहोस् न तपाईँ।
अब गर्दैछ, गर्दैछ, गरिरहेछ।
कहिले गर्छ? 100 दिनमा त नेपाल देशको काया पलट गर्छु भन्थ्यो त, एउटा माफो पनि क्या प्रहरीहरूले पक्रेको क्या प्रहरीहरूले
त्यहाँ र त्यहाँ हेर्नुहोस् त, आज जानुहोस् त खोलामा।
2 दिनमा छोड्ने यो कस्तो खालको चाहिँ अठ्याउनु भयो त उहाँले?
यस्तो हो, त्यो चाहिँ तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो चाहिँ किन भन्दा सरकारले गर्ने काम गर्यो, सरकारको टाउको चाहिँ चेन्ज भयो, हात खुट्टा उस्तै छ क्या, त्यो हात खुट्टा सफा गर्दैछ बिस्तारै। त्यो चाहिँ स्थानीय निकायदेखिबाट सफा हुन्छ नि, तपाईँले बुझ्नु भएको छैन।
कहिलेसम्म सफा होला त? भनेको तपाईँले भन्नु खोज्नुभएको स्थानीय निकायदेखि प्रदेश सांसददेखि लिएर सङ्घीयसम्म चाहिँ
चेन्ज गर्नु पर्यो, प्रहरी प्रशासन चेन्ज गर्नु पर्यो, त्यसपछि गएर न्यायालय सफा गर्नु पर्यो।
होइन, तपाईँले भन्न खोज्नुभएको रासोपाले जित्नु पर्यो भन्न खोज्नुभएको, सबैतिर जित्नुपर्छ अनि मात्रै हुन्छ भन्न खोज्नुभएको।
राष्ट्रपाले जित्छ, जिताउनु पर्छ, अनि हुन्छ, अनि हुन्छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेन शाहको विरुद्धमा जो गयो त्यो सकियो भन्दै हुनुहुन्थ्यो, के त्यो साँचो हो?
स्योर हो।
किन बालेन शाहले, किन बालेन शाहको खबरदारी गर्न पाइँदैन?
बालेन शाह निष्पक्ष व्यक्ति हो।
बालेन शाहको खबरदारी गर्न पाइँदैन, उहाँको विरुद्धमा बोल्न पाइँदैन?
सुन्नु न, म भन्दैछु विरुद्धमा बोल्ने होइन, विरुद्धमा हुने कुरा बोल्ने हो क्या। जसरी उहाँले विकास प्रेमी कुरा गर्नुहुन्छ, उहाँको विरोध किन गर्ने? उहाँ भर्खरै उदाउँदै गरेको मुना हो, तपाईँहरू जस्तै एउटा युवा हो। उहाँ त्यहाँ जानुभएको हामीले किन डाहा गर्ने, काम गर्न दिने हो? एउटा 30-35 वर्षको केटा, लक्क जवानको केटाले म केही गर्छु भनेर अगाडि जान्छ भने तपाईँ हामीले समर्थन गर्ने होइन र अहिले? अनि उहाँ जति जोसिलो युवा, पढे लेखेको इन्टेलेक्चुअल मान्छे जाँदाखेरि त
खै पढे लेखेको इन्टेलेक्चुअल भन्ने त भनिन्छ, तर संसदमै गएर हामीले पनि अर्काको चाहिँ भारतको चाहिँ जग्गा मिचेको छौँ भन्नु चाहिँ त्यो कतिको इन्टेलेक्चुअल होला?
त्यही भएर पढेको मान्छे हो, बुद्धिजीवी मान्छे हो भनेको क्या हो।
बुद्धिजीवीले चाहिँ त्यसरी भन्छन् हो, हामीले तिमीहरूको मिचेको छौँ भन्छन्।
हो हो। यहाँ सुन्नुहोस् के हो भन्दा, तपाईँको क्यामेरा मैले निमठेर बन्द गरिदिएँ भने मैले तपाईँको क्यामेरा चाहिँ यो भएर बन्द गरेँ हो भनेर उहाँले रिजन दिनुभएको छ नि, जसरी मैले दिएँ नि त्यसरी रिजन के हो भन्दा एउटा कुटनीतिक चाल हो, आउनुहोस् बसेर सल्लाह गरौँ, हाम्रा पनि छन्, उनीहरू आउँछन् नि त चासो देखाएर
आफ्नो मुद्दा चाहिँ स्ट्रङ बनाएर आउँछन् त।
होइन, उनीहरू आफ्ना पनि लिन आउँछन् र अर्काको पनि दिन तयार भएर आउँछन्। हाम्रो भूमि त गएछ भनेर उनीहरू टेबल टक गर्ने बाटो बनाउनु भएको उहाँले त एउटा सहकार्यको बाटो बनाउनु भएको हो नि त। चोर्न चाहिँ अर्का भएर आफू पनि जाने अनि मेरो मात्रै चोर भन्न पाइन्छ, त्यो त स्वार्थी भएन। त्यही हो दलाल भनेको, त्यही हो भ्रष्ट भनेको।
तपाईँ हिजोको सरकारहरूलाई चाहिँ अहिले गाली गर्दै हुनुहुन्छ होइन?
म गाली गर्दिनँ,
तपाईँ त हिजो त्यही सरकारको चाहिँ पक्षमा भएर केपी शर्मा ओलीकै भनौँ न नेकपा एमालेकै पार्टीमा हुनुहुन्थ्यो त, किन त्यतिखेर खबरदारी गर्नु भएन भन्नुहोस् त?
तपाईँले देख्नु भएको रहन्छ, म तपाईँहरूले भने जस्तो हो, कसैले ताली गाली के दिन्छन् थाहा छैन। म 2 कार्यकाल केन्द्रीय सदस्य थिएँ युवा सङ्घको, तर सुन्नुहोस् म भन्दैछु तपाईँलाई, म भन्दैछु तपाईँको क्यामेरा किन तेर्स्याउनु भएन?
अनि किन बोल्नु भएन ल भन्नु?
तपाईँ हेर्नुहोस्, म त्यति बेला पनि आर्टिकल लेख्ने छोरी हो। मैले केपी शर्मा ओलीले कालापानी र लिपिलेखको कुरा गर्दाखेरि तपाईँले चुच्चे नक्सा राखेर हुँदैन, तपाईँ त्यो ल्याएर देखाउनुहोस्, त्यो दिन तपाईँको तारिफ गरौँला भनेर एउटा आर्टिकल लेखेको छु। केपी ओली अनि हाम्रो यहाँ रामराज्यको कुरा के अरे रामको कुरा गर्दा, छोरीमा रामराज्यको कुरा गर्दा केपी ओलीको कोरा कल्पना र रामराज्यको सपना भनेर एउटा आर्टिकल लेखेको छु त्यो टाइटलमा पनि। अर्को कुरा, केपी शर्मा ओलीले गान्धीलाई वीर सपुत भनेर ढोग्दै आउँदा उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि एकमात्र म मात्रै विरोध गर्न गएको थिएँ। आफूले लगाएको शिरमा सगरमाथाभन्दा अग्लो टोपी लगाएर दौरा सुरुवाल लगाएर मेरो नेपालको यत्रो एकीकरण गरिदिएको राज्यको पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यको प्रधानमन्त्री भएर तपाईँले गान्धीलाई वीर सपुत भन्नु तपाईँको भुल हो भनेर बोल्ने छोरी म हुँ। गलत जानेहरू हुन्छ सभाबाट बोल्छु।
खै त सडकमा आउनु भएन?
तपाईँले देख्नु भएन क्या, तपाईँको क्यामेराले कैद गरेन। कान्तिपुर हेर्नु, अन्नपूर्ण हेर्नु, रिपोर्टर्स क्लब हेर्नु, अरू दुनियाँकोमा हेर्नु, लेखेका थिए आर्टिकल छाप्नेहरू, धेरैवटा आर्टिकल लेख्ने मान्छे हो।
होइन, अहिले जसरी आउनु भएको थिएन क्या, यसरी सडकमै बस्ने रात दिन।
म सडकमै थिएँ, तपाईँहरूको क्यामेरा कम थियो, डराउनुहुन्थ्यो तपाईँहरू डराउनुहुन्थ्यो।
होइन, भर्खर 2-4 वर्ष मात्रै भएको छ।
किन डराउने हामी?
तपाईँहरू डराउनुहुन्थ्यो, तपाईँ यो कुरा मान्नुहोस् न। महेश वर्षे त लेङरेङ्ग काम्नुहुन्थ्यो, हाल्न सक्नुहुँदैन थियो। जम्मा चारवटा एउटा ज्वाला सङ्ग्रौला, म नामै गिनेर भन्छु, एउटा ज्वाला सङ्ग्रौला, एउटा पवित्र लामा, त्यसपछि गएर एउटा जुम टेलिभिजन। मलाई साँच्चीकै निरन्तर रूपमा धेरै भाइहरू, ओम भाइहरूले होइन, केही केही सेलेक्टेड पर्सन हुनुहुन्छ दिदी, न्यायको लागि आवाज उठाउँदा हामीले गोली खानुपर्छ भने पनि खान्छौँ, तर हामी न्यायको आवाज उठाउँछौँ भनेर उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर म बाँचेकी हुँ। नभए मलाई त मारिदिन्थ्यो, तपाईँहरू डराउनु स्वाभाविकै थियो नि।
अब के भन्नुहुन्छ त बालेन शाहलाई? त्यसै गरी अब चाहिँ अहिलेको काम जुन उहाँले जुन रफ्तारमा गर्नुभएको छ, आज 100 दिन क्रस भएको छ, उहाँलाई के भन्नुहुन्छ त?
सबैभन्दा पहिला यो सरकारको 100 दिनलाई म शुभकामना दिन चाहन्छु। आगामी दिनहरू सफलतापूर्वक जाओस्, कार्यकाल सफल बनोस् भनेर भन्न चाहन्छु। अर्को कुरा तपाईँलाई खबरदारी पनि आजको दिन गर्छु, के भन्दा तपाईँहरूले पहिलाको सरकारले जस्तै दुई तिहाईको दम्ब र घमण्ड देखाएर फेरि पनि त्यही रवैया देखाउनु भयो भने पहिलाको सरकारले हेलिकप्टरको डोरी चढेको थियो, तपाईँहरू त्यो चढ्न पाउनु हुँदैन।
ल भन्नु।